पहिलो नम्बरको प्रश्न, किराँत राई संग्रालय कहाँ अवस्थित छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए खोटाङ जिल्ला। किराँत राई संग्रालय खोटाङ जिल्लामा अवस्थित रहेको छ। दोस्रो नम्बरको प्रश्न, नेपालको दोस्रो अग्लो हिमाल कुन हो? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कञ्चनजङ्घा। नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। तेस्रो नम्बरको प्रश्न, जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कर्णाली प्रदेश। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश हो। चौथो नम्बरको प्रश्न, वैष्णवी स्वरुपाको नामले चिनिने नदी कुन हो? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सेती गण्डकी। वैष्णवी स्वरुपाको नामले चिनिने नदी सेती गण्डकी हो। पाँचौं नम्बरको प्रश्न, मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए महानन्दा। मेची नदीलाई भारतमा पुगेपछि महानन्दा नामले चिनिन्छ। छैठौं नम्बरको प्रश्न, रत्नमन्दिर दरबार र हिमा गृह कहाँ पर्दछ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कास्की। रत्नमन्दिर दरबार र हिमा गृह कास्की जिल्लामा पर्दछ। सातौं नम्बरको प्रश्न, नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2074 जेठ 17 गते। नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका विक्रम सम्वत 2074 साल जेठ 17 गते घोषणा गरेको थियो। आठौँ नम्बरको प्रश्न, ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी उत्तर अमेरिका। ओलम्पिक पर्वत उत्तर अमेरिका महादेशमा रहेको छ। 9 नम्बरको प्रश्न, नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी धनकुटा। नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला धनकुटा जिल्ला रहेको छ। दशौं नम्बरको प्रश्न, वडीमालिका देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बाजुरा जिल्ला। वडीमालिका देवीको मन्दिर बाजुरा जिल्लामा अवस्थित छ। 11औं नम्बरको प्रश्न, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए एन्डिज पर्वतमाला। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। 12औं नम्बरको प्रश्न, भोटखोला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सङ्खुवासभा। भोटखोला गाउँपालिका सङ्खुवासभा जिल्लामा अवस्थित छ। 13औं नम्बरको प्रश्न, चुरे पर्वतबाट उत्पत्ति भएको नदी निम्नमध्ये कुन हो? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रतुवा। चुरे पर्वतबाट उत्पत्ति भएको नदी रतुवा नदी हो। 14औं नम्बरको प्रश्न, वनगाड कुपिण्डे नगरपालिका कुन जिल्लामा अवस्थित छ? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सल्यान। वनगाड कुपिण्डे नगरपालिका सल्यान जिल्लामा अवस्थित छ। 15औं नम्बरको प्रश्न, खोप्रालेक कुन जिल्लामा रहेको छ? साथीहरू, तपाईले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए म्याग्दी जिल्ला। खोप्रालेक म्याग्दी जिल्लामा रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।